स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज तपाईहरुको बीचमा मासुको ग्रेभि कसरी बनाउने भन्ने विषयमा भिडियो लिएर आएका छौँ। उक्त भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुको बीचमा हामीले केही टमाटर लिएका छौँ भने दुईवटा पिरो, एकदमै पिरो खुर्सानी लिएका छौँ भने दुईवटा मिडियम साइजको प्याज र केही मात्रामा लसुन लिएका छौँ। मिडियम साइजको प्याज र लसुनलाई चाहिँ हामी यसरी काटिसकेपछि चाहिँ आधा टमाटरलाई चाहिँ हामी 4 कप्टेरो पारेर काट्नेछौँ र खुर्सानी र लसुनलाई पनि साथमा पिस्नेछौँ। साथमा हामीले जिरा र धनियाँलाई पिस्नेछौँ है। उक्त जिरा र धनियाँलाई पिस्नुभन्दा अगाडि हजुरहरूले राम्रोसँग भुटेर चाहिँ पिस्न सक्नुहुनेछ। यसरी भुटेको जिरा र धनियाँको स्वाद चाहिँ एकदम मिठो आउने गर्दछ। उक्त जिरा धनियाँ चाहिँ रातो भइसकेको छ, हामीले भुटिसकेका छौँ भने यसलाई मिक्सरमा हामीले राख्नेछौँ र यही मिक्सरमा चाहिँ हामीले काटेको टमाटर, लसुन र खुर्सानीलाई पनि हामीले एड गरेका छौँ भने अलिकति पानी राखेर चाहिँ हामी पिस्नेछौँ। यसरी पानी राखेर पिस्नुभयो भने एकदमै बाक्लो ग्रेभि बन्ने गर्दछ। आवश्यकता अनुसार पानी हजुरले राख्न सक्नुहुन्छ। हामीले पिसेको मसलाको मिक्सर कस्तो भएको छ त तपाईँ र मैले हेर्न गइरहेका छौँ। हेर्नुहोस् त कति राम्रो स्वादिष्ट देखिएको छ। अब बाँकी रहेको टमाटरलाई हामी उमाल्नेछौँ र यसको हामी चटनी बनाउनेछौँ र यसमा थोरै पानी राखेर चाहिँ हामी ढक्कनले ढाकिदिनेछौँ। यो बोइल हुँदछ तबसम्म चाहिँ हामी मासुलाई चाहिँ हामीले हेर्नुहोस् त कति राम्रो फ्रेस मासु चाहिँ राखेका छौँ। अब हामी यसलाई चाहिँ ग्रेभि बनाउनुतर्फ जाँदैछौँ। हाम्रो कडाई तातिसकेको थियो र हामीले तेल पनि एड गरेका छौँ। तेल पनि तातिसक्यो र अब हामी यसमा चाहिँ लसुन र प्याजलाई चाहिँ परपरी भुट्नेछौँ। यसरी हजुरहरूले पनि परपरी भुट्न सक्नुहुनेछ। रातो गराउँदासम्म भुट्नु भएको होस्। अब यसमा आवश्यकता अनुसार बेसार, आवश्यकता अनुसार नुन पनि एड गर्न सक्नुहुनेछ र हामीले नुन एड गर्दैछौँ र मासुलाई पनि हामी यसमा एड गरेर परपर परपर भुट्नेछौँ। हजुरहरूले पनि यसरी बनाउनु भयो भने मासु एकदम मिठो बन्ने गर्दछ है। मटन हजुरहरूले यसरी बनाउन सक्नुहुनेछ। अब हामी यसलाई परपरी भुटेर अब बाँकी रहेको खुर्सानीलाई पनि हामी राख्नेछौँ। उक्त खुर्सानीलाई मैले तेलमा फुराएन किनकि यसको खार एकदमै चाहिँ डरलाग्दो खार चाहिँ यसको आउने गर्छ। यो खुर्सानी एकदम पिरो छ भने एउटा खुर्सानीलाई चाहिँ हामीले मिक्सरमा चाहिँ पिसेको हजुरले देख्नुभयो भने एउटा खुर्सानीलाई चाहिँ यसरी हामीले राखेका छौँ। अब हामी यसलाई चाहिँ ढाकिदिनेछौँ है। हामीले लगभग 5 मिनट जति भुटेर यसलाई ढाकिदिएका छौँ भने उता हाम्रो टमाटर चाहिँ पाक्यो कि पाकेन हेर्नुहोस् त, पाकिसकेको रहेछ। अब हामी यसको चटनी बनाउनेछौँ है त। यसरी हजुरहरूले पनि यसको बोक्रा निकालेर अनि आज चाहिँ तपाईहरुको बिचमा हामीले तिलको चटनी बनाउन गइरहेका छौँ। तिलको चटनी टमाटर राखेर है त। अब हामीले चाहिँ यसमा प्यानमा चाहिँ के गर्नेछौँ, तिल भुट्नेछौँ। हाम्रो यो मिक्सरलाई चाहिँ हामी कटौरामा खनाउनेछौँ र बाँकी रहेको मसलामा पनि हामी अलिकति पानी राखेर सबै खनाउनेछौँ र यसैमा चाहिँ हामीले चटनी बनाउनेछौँ है। मैले एउटा प्यान लिएको छु र उक्त प्यानमा चाहिँ हामीले चाहिँ तिल भुट्न गइरहेका छौँ है। अनि यो तिललाई चाहिँ हामीले मिक्सरमा खनाएका छौँ। यसमा टमाटर पनि राखेका छौँ, नुन आवश्यकता अनुसार खुर्सानी राखेर चाहिँ अब हामीले यसलाई पिस्न जाँदैछौँ। र अब हामी हेर्नेछौँ हामीले पिसेको चटनी चाहिँ कस्तो बन्यो त। हेर्नुहोस् त कति मिठो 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 बनेको छ। अब यसलाई हामी एउटा कटौरामा खनाएर हेर्नेछौँ। वाउ, कति मिठो बनेको छ हेर्नु न। तिल र टमाटरको चटनी अति मिठो स्वादिष्ट हुने गर्दछ भने उता हाम्रो मासु कस्तो भयो त अब हामी हेर्नेछौँ। उक्त मासु पनि अति स्वादिष्ट बन्दैछ है। हामीले चाहिँ अब यसलाई चाहिँ भुट्नेछौँ है। हेर्नुहोस् त तेल छोडेको छ। अब मासुले तेल छोडिसकेपछि हामी यसमा चाहिँ उक्त ग्रेभि बनाउनको लागि तयार पारेको मिक्सरमा सामग्रीलाई चाहिँ हामी एड गर्नेछौँ है। एउटा साइडमा चाहिँ तेललाई राखेर अब उक्त तेलमा चाहिँ हामी उक्त मसलालाई चाहिँ हामी राख्नेछौँ है। उक्त ग्रेभि मसलालाई चाहिँ हामी एड गर्न गइरहेका छौँ। हेर्नुहोस् त यसमा टमाटर थियो, लसुन थियो, त्यस्तै गरेर चाहिँ जिरा र धनियाँ चाहिँ भुटेर पिसेर चाहिँ हामीले यसमा चाहिँ राखेका थियौँ र त्यही कुरा चाहिँ यसमा हामीले एड गरेका छौँ है। उक्त ग्रेभीमा एड गरेका छौँ। हेर्नुहोस् त कति राम्रो स्वादिष्ट बन्दैछ हाम्रो ग्रेभि। अब हामी उक्त ग्रेभीमा चाहिँ हामी मिट मसला पनि एड गर्न गइरहेका छौँ है। हजुरहरूले गोल्डी मसला अथवा चिकन मसला पनि यसमा राख्न सक्नुहुन्छ। अति स्वादिष्ट बन्ने गर्दछ यसरी बनाएको मासुको ग्रेभि अति मिठो हुन्छ। खाउँ खाउँ जस्तो लाग्यो होला तपाईँहरू कतिलाई खाउँ खाउँ जस्तो लागेको छ। यदि लागेको छ भने हजुरले कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ है त। अब हाम्रो यो मासु पनि ग्रेभी पनि पाकिसकेको छ है। मासुको ग्रेभी हेर्नुहोस् त कति मिठो स्वादिष्ट बनेको छ। केही समयपछि चाहिँ एकदम अझ बाक्लो हुने गर्छ है। खाँदाखेरि त अझ बाक्लो भएको थियो है खाने समयसम्म चाहिँ। अनि अब हामीले चाहिँ यति मात्र होइन, हामीले चाहिँ तिती करेला र भिन्डी पनि भुट्नेछौँ है। मैले यसरी गोलो गरेर काटेको छु भने तेल चाहिँ तातिसकेको छ। यसमा जिरा र धनियाँलाई फुराएपछि चाहिँ हामी यसमा चाहिँ तिती करेला र भिन्डीलाई भुट्नेछौँ। यदि हजुरहरूलाई तिती करेला चाहिँ काँचो काँचो खानु मन लाग्छ भने भिन्डीसँगै भुट्नुहोस्। यदि तिती करेलालाई अलिकति पकाउन र रातो गराउन मन लाग्छ भने चाहिँ तिती करेला पहिला नै केही समय भुट्नु भएको छ है, रातो गर्ने गरेर। तर मैले एकै ठाउँमा चाहिँ भुट्न गइरहेको छु। मलाई काँचो काँचो आज तिती करेला खानु मन लागेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसरी भुट्दैछु। हेर्नुहोस् त कति मिठो बन्दैछ है। हामीले चाहिँ यसमा नुन र बेसारलाई पनि एड गऱ्यौँ है आवश्यकता अनुसार। र अनि हामीले इन्डक्सन चुल्हाको डिग्री सेल्सियसलाई चाहिँ घटाएर हामी यसरी भुटिरहेका छौँ। अब केही समय चाहिँ यसरी भुटिसकेपछि चाहिँ फेरि हामी यसलाई ढाक्नेछौँ है। अनि ढाकिसकेपछि हामी फेरि एकछिनपछि फेरि हामी यसलाई हेर्नेछौँ। हेर्नुहोस् त पाकिसकेको छ। हेर्नुहोस् त कति छिटो पाक्छ। हेर्नुहोस् त भिन्डी र तिती करेला चाहिँ वाउ वाउ, यति मिठो स्वादिष्ट बनेको छ। अब हामी यसलाई अफ गर्नेछौँ र अब हामी चाहिँ तयार भएको रेसिपीलाई चाहिँ खान गइरहेको छौँ। हेर्नुहोस् त, आहा, हजुरहरूले यसरी खान सक्नुहुनेछ। वाउ, अति मिठो भयो, अति स्वादिष्ट भयो। आहा, हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुनेछ। God bless you all. Thank you for watching.